पनि त ठुलो है।
हजुर।
एउटा हेर्नु यहाँ कत्रो छ।
यता पनि त्यस्तै छ यी। यस्तै हो माछा सानो।
सभाखोलाको माछा। 2500 तल त कति आउँछ है?
तर माछा तर यहाँको राम्रो हो नि त फेरि।
धेरै फरक हुन्छ नि त। यहाँको माछा मिठो हुन्छ नि त, स्वादिलो। त्यो उहाँको भनेको त नुनमा बसेको त ऊ हुन्छ कि।
के हो तर
यहाँ भनेको सङ्लो पानीमा बस्ने, उहाँ भनेको धमिलो पानी, धेरै स्वाद नै अर्को हुन्छ।
मिठो चाहिँ मिठो हुन्छ यो।
काँचो कि सुकेको थियो?
काँचो।
पोखरी बजार। नेपालको झन्डा कसरी हो दाइ?
जुन
जुन पनि 100 रुपियाँ हो। नेपाली झन्डा बेच्दै हिँड्नु भएको छ उहाँ दाइ चाहिँ। कतिवटा बेच्नुभयो नि आज?
40-50 बेच्यो।
40-50वटा बेचिसक्नुभयो।
धेरै भिड छ।
ल राम्रो हो बिक्री हुने चाहिँ। खाँदबारी बजार यता आर्मी क्याम्प जाने बाटो माथिबाट आएको हामी चाहिँ। घाम लागेर है खाँदबारी बजार घुम्न जाँदैछौँ है गाइजहरू आज हामी। हेलो नमस्कार सबैजनालाई, स्वागत छ आजको ब्लगमा। आज म खाँदबारी बजार घुम्दैछु। ए म मात्रै भन्ने छु, मार्छ होला फेरि। हामी दुईजना घुम्दैछौँ। आज बुधबारे हटिया लाग्छ। यो चाहिँ सङ्खुवासभा खाँदबारी बजार सदरमुकाम अहिलेको सङ्खुवासभा जिल्लाको। ओह्रालो लाग्दैछु तल पोखरी बजार हुँदै आजको बुधबारे बजार मेला भर्नेछौँ अनि फर्किनेछौँ। गाइजहरू भिडियो कस्तो हुन्छ हेरिदिँदै गर्नुहोला। नयाँ नयाँ हुनुहुन्छ भने जोडिन सक्नुहुन्छ। दामी फुलेको छ। बाटोको छेउछाउमा फुलहरू यसरी सजाएर राखेका छन् भने कति राम्रो दामी दामी छन्। लाइक कमेन्ट गर्न नभुल्नुहोला। स्वागत होटल एन्ड लज खाँदबारी। यो कति नम्बर हो? 6 नम्बर हो। खाँदबारी 6 नम्बर लालुपाते।
छ नै हाम्रो फेरि केही भइदियो नि, तर त्यो होइन, हुँदैन।
मिस्टेक भयो हल्का तिम्रो। अहिले दिनको ठ्याक्कै 12:30, घाम लागिरहेको छ गाइजहरू। ए नेट अन छ। हिमालय माध्यमिक प्रवेशद्वार। बजार। भानुभक्त कसको कसको हो यो? यो पहिला थियो र हामी यो त हिँड्दा मलाई थाहै भएन।
बिर्सेँ है।
अघि त्यो बाटोबाट आएको भए चाहिँ यहाँ आउँथ्यो क्या सायद, I think.
होइन।
हो कसको? महाकवि स्वर्गीय लक्ष्मीप्रसाद देवकोटा। लक्ष्मीप्रसाद देवकोटाको पोखरी बजार आइपुग्नु लाग्यो।
हेर्दै गल्ने छ त, हेर्दा हेर्दै गल्ने त छ।
गल्ली त बजार त थियो।
कृष्णले मेरो रुमाल।
खाँदबारी बजार आइयो ल, खाँदबारी बजार। कार पनि आउँदैछ क्या हौ, कार पनि आउँदैछ अगाडि। अन्त सलङलङ गयो नि त ओह्रालो गाडी र बाइक छैन, यस्तो भिरालो बाटो। खास भन्ने हो यो। कस्तो भिरालो बाटो छ है,
पुरै बिरालो छैन त स्पिडमा त
ब्रेक लागेन भने तल गएर सिधा घरभित्र पस्छ, मान्छे स्विच अफ हुन्छ।
त्यही मर्छ नि। राम्रै एउटाले सिकाइहालेको स्विच अफ।
यस्तोमा ब्रेक लागेन भने साथीहरू मान्छे चाहिँ एकैचोटि स्विच अफ, गाडी पनि स्विच अफ, मान्छे पनि स्विच अफ। कुन स्कुलको जानु? अब हामी चाहिँ ठ्याक्कैसँगले पोखरी बजारमा आइपुग्यो। अब ए अझै तल रहेछ।
निकै तल पो छ त नि।
जुत्ता चाहिएमा सम्पर्क गर्नु होला, सस्तो सस्तो जुत्ता पाइन्छ भनिदिएको मैले नि, किन्न आओस् भनेर जुत्ताको प्रचार गरिदिनु पऱ्यो नि त। खाँदबारी बजार
पछाडिको त यता काम कस्तो ल्याएको त हाम्रो वाडाबाट अनि कोरोनाहरू घर पर्छ।
वडाको काम यता हुँदैन त। खाँदबारी बजार दामी छ,
यहाँबाट चाहिँ किन गरिराख्नु पर्यो त? म त्यो भन्छु कि कानुन बनाउने सजिलो।
सजिलो हो नि। कुखुराको तिते गनाए गाई चलिरहेको छ। नेपालको झन्डा कसरी हो दाइ?
ठुलो लियो भने सानो लियो 100 रुपियाँ।
जुन पनि 100 रुपियाँ हो। नेपाली झन्डा बेच्दै हिँड्नु भएको छ उहाँ दाइ चाहिँ। कतिवटा बेच्नुभयो नि आज?
त्यहाँ 40-50 बेच्यो।
40-50वटा बेचिसक्नुभयो।
हिँड्छ।
ल राम्रो हो बिक्री हुने चाहिँ। ल जाउँ। ल हामी यहाँ पोखरी बजारमा आइपुगेछौँ है। माथिबाट आर्मी क्याम्प मुनिबाट स्टार्ट गरेको मैले यो भिडियो चाहिँ। यो चाहिँ हाम्रो पोखरी बजार खाँदबारीको
करान त साह्रो चल्यो हौ।
पुरानो हो।
करान त धेरै।
कताबाट भिडियो राम्रो आउँछ भित्रको? भित्र पस्नु पाइँदैन हामी?
भित्र चाहिँ दिएन होला हौ।
पाउँछ नि, खुल्लै छ त,
मलाई थाहा छैन। एकपालि चाहिँ पसेको अनि
पाइन्छ हौ। त्यहाँ सोध्नु न भाइ। पोखरी यहाँ बिचमा छ हाम्रो पोखरी बजार। किन भनिएको भन्दाखेरि चाहिँ छेउमै जाउँ न हौ।
दामी छ पोखरी बजारमा। खै मास्क तिम्रो?
छैन।
मास्क लाउनु पर्दैन। ल खाँदबारी बजार घुम्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने, दिनुहुनेछ भन्ने आशा गरेको छु। एकदमै आशा र भरोसामा अड्किएको संसार। हामी सबैजना हाम्रो पोखरी बजार। होइन, खाँदबारी बजार ल धेरै वर्षपछि आज, धेरै वर्षपछि पो त हो यो त। जाउँ न हामी भित्रै, के के रहेछ है गाइजहरू। ल भित्रको पनि दृश्यहरू आउनु न। फुल कस्तो दामी है, किन मिल्दैन त, मिल्छ त यो, हामी सबैको लागि त हो। भगवान् कुन भगवान्हरूको मूर्ति। ल यो पोखरी बजारको पोखरी अहिले पानी चाहिँ किन स्टप फेरि पानी? म जहाँ जान्छु त्यहाँ पानी स्टप भएको हुन्छ है, कि राति मात्रै चलाउने हो? बिग्रेको होला है नि। नवदुर्गा भगवतीको मन्दिर सानो साइडमा देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हनुमान है, साथमै गणेश, हनुमान र गणेश नजिकमै राखिएको छ बिचमा है। अनि हामी घुम्दैछौँ। यो हाम्रो पनि लगेर फुले रोपेको थियो नि एकपल्ट है यो, तर रातो रातो फुल्ने खालको रहेछ। अनि गौतम बुद्ध भगवान् हाम्रो रक्षा गर्नुहोस्, सबैजनाले ढोक्दै ढोक्दै हिँड्नुहोस्। यहाँ गौतम बुद्धको मूर्ति छ। अनि किरातेश्वर महादेव, ल खाना खाएर आयो महादेवको दर्शन यहाँ पनि शिवजी।
उयो भित्र किन बस्छ?
चोक उसमा त हेर्ने होला।
फेरि
आउनु न यता। यहाँ भगवान् नवदुर्गा रक्षा गरौँ, हाम्रो रक्षा गरौँ है। ल हामी सबैको पोखरी बजार हामी चाहिँ पुरा घुम्यौँ। बिचमा नेपाली झन्डा चन्द्रश्री अङ्कित साथै अब हामी चाहिँ जान्छौँ बाहिर। आजको बजार घुम्नुपर्ने छ हाट। ल पोखरी बजार
अँध्यारो
राम्रो छ त शीतलमा। यहाँ फुल पनि फुलेको देखेको थिएँ मैले कहाँनिर, कस्तो दामी पहेँलो फुल फुलेको छ, तर नदेखिने रहेछ। खोइ त तिमी, ओ तिमी मिति
किमी
फोटो है ल, फोटो सिजन ए खाने हौ। भानु चोक यो चाहिँ पोखरी बजार नजिकमा रहेको भानु चोक, यो चाहिँ भानु चोक, भानुभक्त। यहाँबाट गयो भने बजार पुगिन्छ तल। अनि अब यहाँबाट सच्चै हामी तल के पो भन्छ तल, त्यसमा गएर त्यसमा घुम्ने ढोलबाजे जाने बाटोमा जाने।
खाँदबारी बजार कत्रो कत्रो घर थियो बाग्रो, डेन्जर भइसक्यो खाँदबारी बजार। बाटो छोड्नु भएको साइड साथीहरू। के भएछ? कता जाने बाटो यो? हामीहरू डुल्दै डुल्दै अहिले चाहिँ निकै तल आइपुग्यौँ। झोलबाजे जाने बाटो यो तलको। त्यहाँबाट हामी चाहिँ देब्रे साइड मोडेर जानुपर्छ होइन बजार जाँदाखेरि। अनि आज बजार लागेको होला, बजार घुम्नेछौँ एकछिन, त्यस पछाडि फर्किनेछौँ। सायद त्यो हस्पिटलको है पछाडि सायद जिल्ला अस्पताल खाँदबारीको नि होला सायद, सङ्खुवासभाको। उतापट्टि माथिबाट चाहिँ गेट चाहिँ है, के त तल हो, ठुलो बनाइदिएको रहेछ अहिले यो। त्यो चाहिँ अस्पताल त ठुलो बनायो, तर के गर्ने, मान्छे बिरामी भयो भने तल लानुपर्छ। विराटनगर, काठमाडौँ। यसको गेट कहाँ छ? गेट साथी मनोकामना डेन्टल तिम्रो त्यतिर
बाह्र ठुलो पो छ त नि।
जिल्ला अस्पतालको गेट रहेछ क्या सायद यो चाहिँ खाँदबारीको। है ल ठुलो बनाइदिएछ।
खै एकैछिन त्यहाँ गरेर
हामी चाहिँ आजको बुधबारे बजार खाँदबारीको यहाँ अगाडि रहेछ, आइपुगेछौँ। अब त्यहाँ घुम्नेछौँ एकछिन अनि जानेछौँ। आउने बाटो छ। कसरी हो बदाम आमा?
यो 50, यो 100 हो भाइ।
बुटेको?
फुटेको।
यो चाहिँ 50,
हजुर।
यो चाहिँ 100।
यो चाहिँ 100।
हजुर।
त्यसकै आधी होला।
घरमै फलाउनु भएको हो कि?
त्यो एक कुरो हो, उताको दुई कुरो हो।
घरमै फलाउनु भएको हो?
हजुर।
ए
कहाँ फल्छ हौ यो?
होइन, खोइ उनीबाट ल्याउनु घर त यहीँ हो,
कहाँ हो घर तपाईँको? ए किन्नु भएको तपाईँले नि, अब बेच्नुहुने तपाईँले?
घर त यहीँ हो, तर कहाँ खोज्छ थाहा चाहिँ हुँदैन।
ए ल, यहाँ चाहिँ खाँदबारी बजार आजको बुधबारे हटिया।
खै त म
एउटा बोक्नु नि त, एउटा बदाम बोक्नु है।
बदामको बिउ खोज्दो रहेछ,
राम्रो छ कि है भित्र?
बदामको बिउ खोज्दो रहेछ,
ए
ए
रोप्न थाल्यो जस्तो छ।
यसलाई काँचै ल्याएँ रोप्यो नि,
यसको गोटी के हुन्छ साथी?
यो उम्रिन्छ हौ।
आफै
यो भुटेको त उम्रिँदैन।
होइन नभुटेको हौ, काँचो।
यसो छर्नुपर्ने?
त्यसले के
मलाई थाहा पनि छैन कुरा।
यो त बिग्रिएको छ। बिग्रिएको छ र पराउँछ।
खाँदबारी बजार आजको बुधबारे हटिया। लुगा कपडाहरू फिजाएर छ यहाँनिर, सिरकहरू। अब जाडो जानु लागिहाल्यो, के गरोस् अब है। यहाँनिर रोडा बिछाएछ यो ग्राउन्डमा है, ढुङ्गा ढुङ्गा छ, पहिला त्यस्तो थिएन। के लाग्ने माछा सोधौँ होइन, माछा। ओहो, कहाँको माछा हो यो?
यो 1200।
सभाखोलाको?
हजुर, सभाखोलाको।
कसरी हो पेरुङ्गा?
आमामा है, ठक्रक्कै।
छोइ नसक्नु छ हौ।
कतिवटा हुन्छ यसमा?
आमामा,
ठुल्ठुलो रहेछ यो त है, तर दाम पनि त ठुलो है।
हजुर, ठुल्ठुलो छ। हजुर,
एउटा हेर्नु यहाँ कत्रो छ।
यता पनि त्यस्तै छ यी, यस्तै हो माछा सानो।
सभा खोलाको माछा। 2500 तल त कति आउँछ है?
तर माछा तर यहाँको राम्रो हो नि त फेरि।
धेरै फरक हुन्छ नि त, यहाँको माछा मिठो हुन्छ नि त, स्वादिलो। त्यो उहाँको भनेको त्यो नुनमा बसेको त्यो ऊ हुन्छ कि, यहाँ भनेको सङ्लो पानीमा बस्ने, उहाँ भनेको धमिलो पानीमा धेरै स्वाद नै
के हो तर
मिठो चाहिँ मिठो हुन्छ यो।
अर्को हुन्छ। हजुर।
काँचो कि सुकेको थियो? ताजा।
त्यो मधेसबाट ल्याएको कहिले मरेको थियो, ताजा आइसमा हालेर राखेको।
ए
होइन, यहाँ राम्रो हुन्छ।
यो राम्रो।
फर्काइ फर्काइ हिँड्नु कहाँ भन्दा बजारमा त्यो पनि।
कसरी हो माछा?
माछा हेरी हेरी छ। कसरी हो त? यो चाहिँ 2500को हो।
यहाँ नि 2500। कहाँको,
यहाँनिर यो 1850को 18मा आउने सभा खोला बाह्र।
कुन खोलाको माछा हो नि? आफै मार्नु भएको हो कि अरूले मारेको?
होइन, त्यो 1500मा आउने,
है, 1000 रुपियाँ पनि आउँदैन यत्रो।
1000मा आउने यहाँ छैन।
ल ठिक छ। सखर
खोलाको त डाँडैमा छ है पर।
नाला नि
कसरी यो गोटेको? अरू भेट्दैन त्यसो गर्दै भनेर गाली गर्दै थिएँ।
कसरी हो मिठाई?
भने बिस्कुट हुन्छ।
मिठाई
किलोको छ सर 300सम्म, 250।
केजीको हिसाबले 300 रुपियाँ केजी भयो। 300 रुपियाँ केजी। किन बजार पातलो छ त आजको? तरकारी बजार।
अकबरे 280।
कति हो?
सुक्खा र थुप्रै धेरै आउँछ होला।
किन नि? अनि यत्तिकै भएकोहरू अरू छ होइन?
अरू छ।
किलोको?
280।
मानाको यो कुर्कुची।
ए कुरुवाको चाहिँ? ए म त किलो भनेको त धेरै छ।
स्टेसन रहेछ यहाँ चाहिँ, खाँदबारीको स्टेसन। यो चाहिँ बाह्रबिसे जाने गाडी लाग्दैछ अहिले चाहिँ। यहाँबाट उता धरान जाने बाटोहरू। टुँडिखेल हो यो चाहिँ, पुरानो टुँडिखेल। बुधबार र शनिबार हटिया लाग्छ यहाँ चाहिँ हप्तामा। त्यस्तै आज चाहिँ बुधबार। यो बाटोले जाँदा फेरि पोखरी बजारमै पुगिन्छ, हामी त्यतै जाँदैछौँ। अब उँभै फर्किने हो हामी पनि, बजार हटिया घुमिवरी फर्केको। छेउछेउमा यसरी पसलहरू। के भयो गल्यो?
गल्यो हौ म त।
त्यहीँबाट आउँदाखेरि यो चाहिँ होटल आराम खाँदबारीको।
अलिक कस्तो छ। ल बाई बाई सबैजनालाई। आजको भिडियो चाहिँ यस्तै भयो। अब अर्को भिडियोमा भेट्नेछौँ। अर्को भिडियो चाहिँ हाम्रो चर्चित ठाउँ ठुलो ढुङ्गाको होइन, ठुलो ढुङ्गाबाट चाहिँ आउनेछ। ठुलो ढुङ्गातिर घुम्न जानेछौँ। बाई बाई गरौँ ल, बाई बाई।